के तपाईँहरूले सुन्नुभयो केटिएम जस्तो लेजेन्डरी म्यानुफ्याक्चर कम्पनी चाहिँ ब्याङ्क्रप्सीमा पुग्यो भनेर? के यो कुरा सत्य हो या भ्रम? केटिएमको अब आउने नेपालमा बाइकहरू आउँछ कि आउँदैन, अनि यसले नेपाललाई के फरक पार्छ? हेलो, I'm Suraj Shrestha. म चाहिँ विभिन्न टाइममा विभिन्न खालको इन्फर्मेटिभ भिडियो, मोटो भ्लग तथा रिभ्यूहरू चाहिँ यो च्यानलमा अपलोड गर्दै आइरहेको छु। केटिएमको ब्याङ्क्रप्सीको बारेमा चाहिँ मैले केही कुरा चाहिँ क्लियर गर्नुपर्छ भनेर मैले यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले जस्तै तपाईँहरूले पनि धेरैवटा क्रिएटरको धेरैवटा भिडियोहरू हेर्नुभयो होला, जसमा चाहिँ केटिएमको ब्याङ्क्रप्सीको बारेमा भनिएको छ कि यो नेपालमा म्यानुफ्याक्चर यसले रोक्छ, कि यो नेपालमा किन्नु ठिक हो र किनिसकेपछि यसको अब नेपालमा आउने पार्ट्सहरू के त्यही रहन्छ अथवा आउँदैन आदि इत्यादि विषयमा धेरै क्रिएटरहरूले धेरैवटा भिडियो बनाएको देखेँ, जसमा एचक्यास 46को पनि पहिलो लिस्टमा नाम रहेको छ। अब नेपालमा इन्ड हुँदैछ केटिएम भनेर उहाँको भिडियो हेर्न सकिन्छ युट्युबमा। धेरैवटा भिडियोहरू चाहिँ उहाँले सर्ट्स हाल्नु भएको छ, जुन भिडियो हेर्दा चाहिँ मान्छेहरू म्यानिपुलेट भएर केटिएम अब नकिने भन्ने ठाउँमा पुगिसक्नु भएको छ। उहाँको भिडियोको इफेक्ट हेर्ने हो भने उहाँकै कमेन्टहरूमा पढ्न सकिन्छ, यो कमेन्ट, यो कमेन्ट, यो कमेन्ट चाहिँ उहाँकै भिडियोबाट आएको हो। त्यसै गरी नेपालको केटिएमको डिलरहरूको पेज हेर्ने भने पनि यस्तो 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 र यो कमेन्टहरू चाहिँ उहाँ आएको देखिन्छ। उहाँको भिडियोमा हेर्दाखेरि 100% रङ नभए पनि त्यो भिडियोले चाहिँ म्यानिपुलेट गरेको देखिन्छ। त्यसको प्रत्यक्ष असर चाहिँ अघि मैले देखाएको कमेन्टहरू हो। उहाँले यो भिडियो बनाएर केही फ्यान र फलोवर्सहरू त कमाउनु भयो, त्यसको असर भने प्रत्यक्ष रूपमा डिलरहरूले भोगिरहनु परेको छ। के बजारमा सर्कुलेट भएको केटिएमको ब्याङ्क्रप्सीको कुरा सत्य हो त? हो, सत्य हो। केटिएमको प्यारेन्ट कम्पनी पियर मोबाइलले चाहिँ केस फाइल गरेकै हो आफ्नो फाइनेन्सियल च्यालेन्जेसको बारेमा। तर नेपाली युट्युबरहरूले जुन हल्ला फैलायो त्यो कुरा चाहिँ एकदम सरासर गलत भएको छ, किनभने आजको दिनसम्म केटिएमले चाहिँ कुनै पनि केस फाइल चाहिँ गरेको छैन जुन चाहिँ म ब्याङ्क्रप्ट भयो भनेर। जुन चाहिँ नेपाली 2 करोडीको युट्युबरहरूले चाहिँ फैलाएको जस्तो भ्रम चाहिँ यहाँ देखिएको केही पनि छैन। अब कुरा गरौँ ब्याङ्क्रप्सीको हिस्ट्रीको बारेमा। के केटिएम मात्र पहिलो कम्पनी हो जुन चाहिँ ब्याङ्क्रप्ट भएको? हिस्ट्री हेर्ने हो भने धेरैवटा कम्पनीहरू धेरै टाइममा चाहिँ ब्याङ्क्रप्ट भएको छ र त्योभन्दा पनि बेस्ट कमब्याक आएको छ। 1998मा चाहिँ एप्पल पनि ब्याङ्क्रप्ट भएको देखिन्छ, जसको चाहिँ कमब्याक स्टिभ जब आएर आइम्याक र आइफोन जस्तो भ्यालुएबल फोनहरू आएर चाहिँ त्यो कम्पनी एकदमै ठुलो बिग कमब्याक चाहिँ आएको थियो। अब अर्को कम्पनीको कुरा गर्नुपर्दाखेरि ग्लोबल मोटर्स 2009मा चाहिँ यो कम्पनीले पनि ब्याङ्क्रप्सी केस फाइल गरेको थियो, जुन बेला चाहिँ ग्लोबल फाइनेन्सियल क्राइसिस चलिरहेको थियो, जसमा चाहिँ उनीहरूले गभर्मेन्टको सपोर्ट र विभिन्न स्ट्राटेजीहरू लगाएर उनीहरू एकदमै प्रोफिटेबल भएर पछि कमब्याक गरेको थिए। त्यसै गरी मार्बल इन्टरटेनमेन्ट सन् 1996मा चाहिँ मार्बल इन्टरटेनमेन्ट पनि ब्याङ्क्रप्सी भएको थियो, जसमा चाहिँ उनीहरूले पछि आइरन म्यान, स्पाइडरम्यान जस्तो मुभीहरू बनाएर चाहिँ बिग कमब्याक गरेका थिए। त्यसै गरी डुकाटी जस्तो रिनोन ब्रान्ड पनि 1947मा र 1996मा ब्याङ्क्रप्सी फाइल गरेको थियो। डुकाटीले आफ्नो फाइनेन्सियल स्ट्रक्चर चेन्ज गर्दै र 2012मा आउडीले टेक ओभर गरेपछि त्यो सेयरहरू चाहिँ अहिले पनि उनीहरू मोटोजिपीमा राम्रो बिजनेस देख्न सकिन्छ। ब्याङ्क्रप्सी हुनु र कम्पनी बन्द हुनु फरक फरक कुरा हो। हिजोको दिनमा सचिन परियारलाई युज गरेर भ्युजहरू कमाएको जसरी आज चाहिँ युट्युबरहरूले चाहिँ केटिएमको ब्याङ्क्रप्सीको बारेमा भिडियोहरू बनाएर भ्युज कमाइरहेको छ। भ्युज पाउनकै लागि चाहिँ त्यो गर्न एकदमै गलतै हो। अब कुरा गरौँ ब्याङ्क्रप्सीको मेजर अपडेट्सहरूको बारेमा। केटिएमलाई 90 दिन मात्र बाँकी थियो आफ्नो सबै कुराहरू चाहिँ कमी कमजोरी सुधार्ने र उनीहरू टिक्ने अथवा यो क्षेत्रबाट गायब हुनेमा, जसले चाहिँ उनीहरूले पहिलो काम फाइनेन्सियल रिस्ट्रक्चर गर्यो, रिस्ट्रक्चरिङ एप्रुभ पनि भयो। दोस्रो नम्बर कुरा गर्नुपर्दाखेरि केटिएमले चाहिँ इन्भेस्टर खोजिरहेको थियो, जसमा चाहिँ उनीहरूले 700 मिलियन युरोको चाहिँ इन्भेस्टमेन्ट पाइसकेको छ। तेस्रो नम्बरमा रहेको छ उनीहरूसँग मेजोरिटी सेयर अफ 50.01% चाहिँ एमभी अगस्टाको सेयर थियो, जुन पैसा चाहिँ आफ्नै कम्पनीमा उनीहरूले इन्भेस्ट गर्दैछ। अब कुरा गरौँ बाइक प्रोडक्सनको बारेमा। बाइकै बन्दैन, बाइकै नेपालमा आउँदैन र यसको पार्ट्सहरूको के हुन्छ भन्नेहरूको लागि चाहिँ मार्च 17, 2025बाट चाहिँ उनीहरूले प्रोडक्सन गर्दैछन् नयाँ बाइकहरू। अब केटिएमको अल्टरनेटिभ खोज्नेहरूलाई चाहिँ प्रश्न आएको छ कि केटिएम बाइक तपाईँले किन्न सक्नुहुन्छ त इन फ्युचर? यो सबै कुराको चर्चा गर्दा गर्दै तपाईँहरूले बुझिसक्नुभयो होला केटिएम कम्पनी कस्तो हो, कहाँ हो र उनीहरूको इन्भेस्टमेन्ट कहाँ कहाँ मात्र रहेको छ। केटिएम जस्तो रिनोन तपाईँ हामीले खोलेको जस्तो सानोतिनो कम्पनी होइन, जुन चाहिँ 1-2 लाख रुपियाँ घाटा भएपछि कम्पनी बन्द हुने। केटिएमको धेरैवटा कम्पनीमा इन्भेस्टमेन्ट छ र केटिएमको रोल धेरैवटा कम्पनीमा छ। त्यसैले गर्दाखेरि कम्पनी बन्द हुने, बाइक नआउने र पार्ट्स पाउनलाई मुस्किल हुने यो कुरा चाहिँ कदापि हुन सक्दैन। अब नेपालको कन्टेक्समा कुरा गरौँ, तपाईँहरूले 7-8 लाखमा नेकेड स्पोर्ट र एडभेन्चर बाइकहरू चाहिँ पाइरहनु भएको छ, जुन चाहिँ एकदम भ्यालु फर मनी रहेको छ। अरू ब्रान्डको कुरा गर्ने हो भने प्रिमियम सेगमेन्टमा त्यो बाइकहरू चाहिँ तपाईँहरूले 12-15 लाख र 18 लाखसम्म परेको पाइन्छ। यो कुराहरू चाहिँ दुई चारवटा युट्युबरको आधारमा तपाईँहरूले कहिले पनि केटिएमको बाइकहरूलाई जज नगर्नु होला। र भविष्यको दिनमा केटिएमको अरू बाइकहरू पनि आउँदैछ र हाम्रो नेपालीको बानी, हामी चाहिँ एकदम कागले कान लग्यो भन्दाखेरि कागको पछाडि दौडिन्छौँ, न कि हामी कान छाप्छौँ। हामी भेडाहरू हौँ, हामीलाई अफिसियल इन्फर्मेसन चाहिँदैन।
हामी हल्लाकै भरमा दौडिन्छौँ। अब यो घटनाबाट हामीले बुझ्नुपर्ने कुरा भनेको केटिएम एक्लै छैन, केटिएमसँग सिएफ मोटो छ, बजाज छ, किनभने यो कम्पनी डुब्नै सक्दैन र ब्याङ्क्रप्ट हुनै सक्दैन। किनभने यो बाइकमा जस्तो फिचरहरू, तपाईँले पर्फर्मेन्सहरू, टेक्नोलोजीहरू चाहिँ कुनै पनि बाइकमा पाउनै सक्दैन। किनभने तपाईँहरूले डर्ट बाइकमा हेर्नुहुन्छ भने पनि, स्पोर्ट बाइकमा हेर्नुहुन्छ भने पनि यो बाइकले चाहिँ लिड गरेको विश्वमा हामीले पाइरहेको छौँ। त्यसैले भ्रमको पछि नलागौँ। केटिएम यदि ब्याङ्क्रप्ट भयो भने पनि भोलिको दिनमा केटिएमलाई अरू कम्पनीहरूले किन्छ र केटिएम चाहिँ कहिले पनि मर्नेवालामा छैन, किनभने केटिएमको जरुरत हामी सबैलाई छ। भिडियोलाई अन्तिमसँग हेरिसक्नु भएको छ भने तपाईँहरूले केटिएमको सिचुएसनको बारेमा बुझिसक्नु भएको छ र मेरो सिचुएसनमा बुझ्नको लागि चाहिँ तल सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनु होला र मलाई माया देखाइदिनु होला।